है गऱ्यो भनेर हुन्छ। अनि त्यस पछाडि चाहिँ बल्ल अनि सिलाम साक्माको लाइन यो तल यो भेगमा सर्र राखिदिने। अनि त्यसमाथि चाहिँ बिचमा चाहिँ बाटो निकालिदिने होइन, यहाँ मैले कोरेको पनि छु। यसरी बाटो निकाल्ने। अनि जमिनले पनि देखेको छैन, पृथ्वीले पनि देखेको छैन, हावाले पनि देखेको छैन, बतासले पनि देखेको छैन, घामले पनि देखेको छैन, के अरे मैले बिहे गरेको कसैले देखेको छैन, त्यस कारण म पहिलो बिहे गर्छु भनेर अनि अर्को के गाउँमा केटी खोज्दै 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 अब यहाँबाट यो ठाउँबाट चाहिँ केही माथि गाउँमा भए पनि त्यसको यो घटना चाहिँ माथि गाउँमा होला होइन, अथवा जहीँ होस्, तर त्यसलाई चाहिँ मुन्धुममा यहाँबाट चाहिँ अलिकति जहीँ भए पनि त्यो के अरेहरू देखिन्छ। ए हो र, मलाई त थाहा भएन।
हिजो अस्ति उहाँको पोस्टमा मात्रै देखेको थिएँ।
ए हजुर हजुर
तर तपाईँहरूको समिति चाहिँ बनिसकेको छैन नि होइन?
हजुर,
समिति बनिसकेको छैन नि।
खै मलाई म त यहाँ त डाँडा हेर्नु ल कहाँ सुहाउँछ भनेर भन्नु मात्रै आएको कि।
अनि।
साङ्लाले चाहिँ च्याब्रुङ नाचेर के अरे तपाईँको सिस्नोहरू, तितेपातीहरू, नामयङ भन्छ तितेपातीलाई। अनि अर्को यो तितेपातीको चाहिँ के पञ्च पनि भन्छ यसलाई हजुर। यसले चाहिँ तपाईँ म मान्छे शुद्ध गर्दाखेरि ल है पञ्चले तँलाई शुद्ध गरे है, अरू मान्छे थिएन, पञ्चले तँलाई शुद्ध है गरे भनेर हुन्छ। अनि त्यस पछाडि चाहिँ बल्ल अनि सिलाम साक्माको लाइन यो तल यो भेगमा सर्र राखिदिने। अनि त्यसमाथि चाहिँ बिचमा चाहिँ बाटो निकालिदिने होइन, यहाँ मैले कोरेको पनि छु। यसरी बाटो निकाल्ने। अनि सिलाम साक्मा पहिले नै बाटो निकाल्ने साथ सिलाम साक्मा, सिलाम साक्मादेखि अनि माथि केसाङ्ला, केसाङ्लादेखि माथि चाहिँ अनि बाजा इप्पाको घर। अनि त्यहाँदेखि युमा र थेबा भन्छ होइन, त्यो पहिलो बिहे भएको युमा र थेबालाई चाहिँ माथि चट्टै राख्यो भने सायद गल्ती हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ मेरो अध्ययनतर अनुसार। अनि सिलाम साक्मा भनेको चाहिँ के हो भन्नुहुन्छ भने सिलाम होइन, सिसाम साक्मा हो खास चाहिँ, तर अहिले चाहिँ असर भएर चाहिँ सिलाम नैमा पुग्यो। अनि त्यो घर बनाउँदाखेरि चाहिँ किन घर बनाइन्छ भन्दाखेरि चाहिँ त्यो मूल थाम चाहिँ आफ्नो चेली को त्यहाँ गाडिएको हुनाले त्यसको चाहिँ सोघा छेकथुन मात्रै गर्ने। यसको लामो छ मुन्दुम होइन, जम्ले थिए उनीहरू, बाजा इप्पा र उसको चेली चाहिँ जम्ल्या थिए। जन्मिँदाखेरि ल अनि त्यहाँदेखि त्यही जम्लाको नानीहरू चाहिँ फेरि लाकेरका नाम केरेक भन्ने जन्मियो क्या। अनि त्यहाँदेखि बाहिर निस्केपछि चाहिँ के भन्यो भने ल जमिनले पनि देखेको छैन, पृथ्वीले पनि देखेको छैन, हावाले पनि देखेको छैन, बतासले पनि देखेको छैन, घामले पनि देखेको छैन, के अरे मैले बिहे गरेको कसैले देखेको छैन, त्यस कारण म पहिलो बिहे गर्छु भनेर अनि अर्को के गाउँमा केटी खोज्दै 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 लास्टमा चाहिँ घर बनाएर बनाउने भनेर त्यसरी त्यो मुन्धुमलाई साँची राखेर काम गऱ्यो भने हुन्छ। काठहरूको घर हुन्छ पछि होइन, यकमाहिम अथवा लोक्फा सिङखिम भन्छ हजुर। बाँस अनि काठले बनाएको घर छट्टै बनाइदिएर त्यहाँ चाहिँ छट्टै राखेर पूजापाठ गर्ने ठाउँ राख्यो भने अति उत्तम ठाउँ छ। किन भन्दाखेरि यहाँबाट यसरी छ। फेरि यसको उत्तमको कुरो चाहिँ के छ भने यही कान्छा भान्जालाई भोलि पर्सि माग्छु म जग्गा अलिकति। यहाँदेखि चाहिँ फेरि यही कान्छाको जग्गा रहेछ भान्जाको, यहाँदेखि चाहिँ फेरि सेल्फी क्या, सेल्फी यहाँदेखि चाहिँ अलिकति यो जग्गा पनि हामीले ओगट्नुपर्छ। यहाँनिर सेल्फी यसरी पुल जस्तो बनाइदियो होइन, सेल्फी खिच्नले यहाँ त सप्तकोशी देख्छ, सुम्निया पारङ डाँडा डाँडा देख्छ, माथि हाम्रो मोहन हुक्पा चङबङले राखेको सिलाम साक्मा पनि देख्छ होइन, धरान। अनि यो तपाईँको याद छ हजुर, उहिले यो सेउती खोला चाहिँ र उता सर्दु खोलाको भावना नमिल्दाखेरि अन्तमा यो विजयपुर डाँडा चाहिँ खुकुरीको के अरे ऊ राखेर साँची राखेर चाहिँ उनीहरू पतन भएर त्यही भएर पानी बस्दैन, सबै भित्री नक्सा खुकुरी छ, बुधुने खुकुरी भन्छ यसलाई।
बुधुने खुकुरी।
अनि सर्दु र यो बुधुने खुकुरी भन्छ हजुर। ले यता आउनुहोस् हो। अनि यो बुधुने खुकुरीको माथि त्यो सिरानमा चाहिँ तपाईँको बिँडमा नै, त्यही भएर छोरी मान्छेले खुकुरीको बिँड छुनु हुँदैन भनेको त्यही हो।
बिँड।
त्यहाँ चाहिँ हाङहरू बसेको हुनाले अनि पछि युद्धमा अब के के भयो होइन, को को के के भयो, अब यस्तो मुन्दुम उसको ठाउँमा छ, अनि खुकुरी छ। अनि जो खुकुरीको त्यो जुन त्यो ऊ हुन्छ नि पुतली, सानो सानो दुलो हुन्छ नि बिँडदेखि अलिकति माथिको, त्यो चाहिँ ठ्याक्कै त्यो चाहिँ बुढा सुब्बा राखिदिएको छ। हो, त्यो बुढा सुब्बा ठ्याक्कै राखिदिएको छ। त्यो जुन रातो देख्नु भएको छ नि त्यो चौर, त्यो चाहिँ यो खुकुरीको, बुधुनी खुकुरीको अन्तिम भाग त्यही हो। अनि त्यहाँबाट चाहिँ यता जङ्गल बिछिएर गयो। हुन त पहिले जङ्गल थियो तर पछि त्यस्तो भयो। अब यो तलको जङ्गलको मुन्धुम छ। अघि चाहिँ तपाईँको राणाकालमा चाहिँ के अरे इन्डियासँग सम्बन्ध गरेको र यो जङ्गलबाट चाहिँ सखुवाको काठ लगेर चाहिँ इन्डियामा चाहिँ तपाईँको रेलको लिखमा प्रयोग गरेको। अहिलेसम्म हेर्नुहोस् त कति सौ वर्ष भइसक्यो त्यो लिखमा बसिरहेछ। र सखुवा त्यही भएर सखुवाको आयो, 1000 वर्ष खडा, 1000 वर्ष लडा, 1000 वर्ष सडा, 3000 वर्ष आयो भनेर पहिले मुन्धुममा नै छ। र त्यसले गर्दाखेरि यो चाहिँ यसरी बसेको हो। अनि मासतिर त शिवझट्टा भन्ने नाम राख्यो होइन, शिवधारा नाम राख्यो। शिवधारा भनेको त्यही थेबा नै हो। अनि त्यहाँदेखि तपाईँको यतापट्टि अब शिवजट्टाहरू छ होइन, माथि शिवजट्टा छ, त्यो पनि पहिले शिवजीले चाहिँ तपस्या र लुकेर हिँड्दाखेरि अब हाम्रो थेबाहरू कसरी लुकेर युमाले देख्छ कि अथवा युमा शिकार खेल्दाखेरि युमा चाहिँ तिर्खा लागेर पेट बोकेर हरेक लुङबुङ बोका सिङबुङ बोका भएर त्यस्तो भएर चाहिँ एकदम भने चाहिँ अब यहाँबाट यो ठाउँबाट चाहिँ केही माथि गाउँमा भए पनि त्यसको यो घटना चाहिँ माथि गाउँमा होला होइन, अथवा जहीँ होस्, तर त्यसलाई चाहिँ मुन्धुममा यहाँबाट चाहिँ अलिकति जहीँ भए पनि त्यो के अरेहरू देखिन्छ। अझ त्यो भएन भने पारुवाङ फुकु मारुवाङ फुकु राख्दा पनि केही फरक पर्दैन। फेरि त्यो भनेको उहिले ओडार हो, नानी छोराछोरीहरू जन्माएर राख्ने ठाउँ हो, त्यो बनाउँदा पनि केही फरक छैन। त्यो सिलाम साङमादेखि माथि बनाउँदा पनि केही छैन। अरू मुन्धुम छ, 16 भाइ र एक बहिनी छोरी थियो, पछि चाल्नामा चालेर चाहिँ के अरे फेदाङबा धामी बिजुवा, अब हाम्रो चाहिँ बिजुवा भन्छ होइन, अनि यस्तो के अरे सेसन्तर भूत धपाउने अर्को हुन्छ, बिजुवा गर्ने अर्को हुन्छ, गाउँघरमा धुप लाउने अर्कै हुन्छ। हो त्यसकैको नीतिमा गरेर सिलाम साङमा राख्दा पनि केही फरक पर्दैन। तर मुन्धुमले चाहिँ के भन्छ, सिसाम भनेको चाहिँ मरेको त्यो उसको कुसाम भनेको चाहिँ एकदम डेन्जर, दुःख दिने के गर्ने हो, त्यसबाट छेक्ने पनि हो। छेकेर त्यो चाल्नीमा चालेर के अरे हामी के अरे यो हाङहरू चाहिँ यो जगर बगर भयो। अनि त्यहाँदेखि भोलि पर्सि तँलाई आपत पर्दाखेरि के अरे हामी माथिबाट फेदाङमाहरू झारिदिन्छौँ भनेर खोरे लुङ भन्ने अब त्यस्तोहरू थुप्रै छ। यहाँ गऱ्यो भने, गर्न सक्यो भने, हाम्रो मुन्धुमलाई गर्न सक्यो भने, अथवा त्यही विजयपुर डाँडामा पनि त्यसरी मुन्धुम राख्न सक्यो भने पनि केटाकेटीहरूले अवलोकन गर्न सक्छ। र के रहेछ त हामी कसरी उत्पत्ति भयो, के भयो। अब सुसुवेलालाईको माथि ताप्लेजुङमै छ जन्मभूमिहरू, अब त्यति टाढो जान सक्दैन। हाम्रो धरानवासीलाई चाहिँ त्यसको झझल्को होस् भनेर चाहिँ यो सिलाम साङमा राख्दाखेरि यसमा एउटा मुन्धुम पनि राखिदिनु पर्दा केही फरक पर्दैन जस्तो लाग्छ। प्लिज मेरो चाहिँ बिन्ती, कुनै पनि झगडा गरेर हुँदैन, सबै मिलेर के अरे मिलेर काम गरौँ, म चाहिँ यति नै भन्छु। अनि मेरो अन्तिम कुरो, प्लिज यो देवी देवताहरूको नाममा आएको पैसा र भ्रष्टाचार यस्तो नराम्रो उस्तो नगरौँ, किनभने योभन्दा ठुलो गल्ती केही होइन। देश विदेशमा त्यसै पैसा पठाएको हुँदैन, एकदम इमान्दारले पठाएको हुन्छ। त्यसले गर्दाखेरि काम गर्दाखेरि चाहिँ एकदम विचार गरेर ध्यान पुर्याएर काम गऱ्यो भने सक्सेस हुन्छ। अहिलेसम्म म पनि के अरे खोला नाला सबैमा हिँडेर सक्सेस गरेको मान्छे हो, म चाहिँ त्यस्तो मान्छे हो। त्यसले गर्दाखेरि एकदम सक्सेसतिर जाउँ र बाँध्नेतिर नजाउँ भन्दै सेवारो भन्न चाहन्छु। र कहीँ कतै मेरो मुन्धुमहरू अपुरो भयो भने फेदाङमाहरू हुनुहुन्छ, मभन्दा एकदम जान्ने बिजुवाहरू, मभन्दा एकदम, म त के हो र एउटा मुन्धुमकारी मात्रै हो। अनि तपाईँहरू बिजुवा हुनुहुन्छ, तपाईँहरू साम्बाहरू हुन्छ, याबाहरू हुनुहुन्छ, माङ्बाहरू माङ्बेनीहरू हुनुहुन्छ, तपाईँ माताहरू हुनुहुन्छ, सबैसँग म सेवा गर्न चाहन्छु। तपाईँहरू सबै हामी सबै मिलेर एउटा सुनौलो पूर्वकाल, अब कलियुग व्यक्त हुँदैछ, सत्ययुग फर्काउँ भनेर म लागि परेको छु। बाँचुन्जेल यसै गर्न पाऊँ भन्ने विचारले नै आज यहाँ उपस्थित भएको छु। म अरू अर्थ अनर्थको लागि होइन, सेवारो भन्न चाहन्छु हजुर, सेवारो दोहोरो।
मामा, एक दुईवटा सवालहरू छन्।
हजुर,
यो सिलाम साक्मा पार्क राख्नको लागि सम्भाव्यता अध्ययनको खोजी गर्दैछौँ, कहाँ राख्दाखेरि हुन्छ भनेर। यही ठाउँमा हो ठ्याक्कै भनेर त होइन नि,
होइन होइन, अब यो अध्ययन मात्रै हो।
सम्भाव्यता अध्ययन मात्रै हो। यो
यो त मैले एउटा राख्दा हुन्छ भने राख्दाखेरि अलिक जे होस् धरानहरूको होइन अवलोकन गर्ने ठाउँमा यसो होइन बुढासुब्बा देखोस्, उता सबै डाँडाहरू देखोस्, सप्तकोशी देखोस् भनेर गर्दा पनि हुन्छ।
यहाँ राख्दाखेरि राम्रो हुन्छ भन्ने तपाईँको तर्क रह्यो।
अरू त्यो पर डाँडामा राख्दा पनि हुन्छ, औ तल तल्लो डाँडामा राख्दा पनि हुन्छ, तर जहीँ राख्दा पनि हुन्छ। तर अलि सक्दो चाहिँ यकमा हिम त्यही हिम लुङमा पाइम भन्छ। अनि घरहरू चाहिँ देखोस् क्या। विरक्त हिजो हामीले दुःख गरेर धरान बसेको यत्रो घरहरू, यत्रो हामी देश विदेशमा गएर लडाइँमा कति विश्वयुद्ध दोस्रो युद्धदेखि यता लडाइँमा परेर छोरा नातिहरू यसरी फैलिएर यसरी घरहरू बनाएको चाहिँ देवी देवताले पनि आशीर्वाद दियोस् अनि यो चेतना छिटो खुलोस् भन्ने हो है। आमा चेतनामा अलिक पछि छौँ, यो चेतना खुलोस् भनेर चाहिँ यसरी भएको छ। अझै तपाईँले याद गर्नुपर्छ, सर्दु खोलाको के अरे छेकान र यता सेउती खोलाको छेकान हेर्नुहोस् त कस्तो अब देउताले दिए जस्तै देखिन्छ कि यहाँबाट। उहाँ हेर्नुहोस् न, यताबाट यहाँबाट देख्छ है, यहाँबाट हेर्नुहोस् न, सेउती खोला किन त्यसरी यता आउनु सकेन, अनि किन यो उता जानु सकेन, यहाँबाट छिरेर उँधो ओह्रालो झर्नु किन सकेन, किन यता डाइभर्ट भयो, उताको त्यो सर्दु खोला पनि उता डाइभर्ट भयो भन्दाखेरि पछि मनुष्यहरू बाँचेर जगर बगर जसरी ढुङ्गा माटो फैलिएर जान्छ त्यसरी मनुष्यहरू पनि फैलिएर जाओस्, म तिमीहरूलाई पर्वतको चिसो पानी राम्रो शुद्ध पानी खुवाउँछु भने। त्यही भएर त हामी नुन पानी खायो भने बाँच्नु साह्रो पर्छ त, त्यही भएर यहाँ सङ्लो पानी खानु परेको छ त। हजुर
हजुर मामा, अब यति बेला यो सिलाम साक्मा पार्क बनाउनको लागि संयोजकको रूपमा मिना सिंहलाई माननीय हर्कराज राईले अगाडि सार्नु भएको छ होइन?
हजुर। ए हो र, मलाई त थाहा भएन।
हिजो अस्ति उहाँको पोस्टमा म त्यही देखेको थिएँ।
ए हजुर हजुर
र तपाईँहरूको समिति त बनिसकेको छैन नि होइन?
हजुर।
समिति बनिसकेको छैन नि।
खै म त यहाँ त डाँडा हेर्नु ल कहाँ सुहाउँछ भनेर भन्नु मात्रै आएको कि।
अनि यो त सम्भाव्यता अध्ययनको खोजी गर्नु भनेर माननीय हर्क साम्पाङले तपाईँलाई भन्नुभएको छ नि होइन?
होइन, यो चाहिँ मैले उसबाट मिडियाबाट सुनेको हो, डाइरेक्ट भन्नुभएको छैन। तर जे होस् मैले उहाँलाई चाहिँ भेटेर के भने ल यस्तो सम्भावित डाँडा एकदम चोखो एकदम तितेपाती तितेपाती भएको ठाउँ होइन, किनभने यो तितेपाती जुठोमा बस्दैन त्यति। अनि अझै यो तपाईँको ऊ छ केतेवा भन्छ, यो केतेवा जताततै बस्दैन, याद गर्नु होला। तपाईँ हामी राई लिम्बूको घरमा मात्रै प्रायः पाइन्छ हो, यो चाहिँ अलिक बुझ्नु होला। अनि त्यसले गर्दाखेरि एकदम शुद्ध ठाउँ भएको छ। उतापट्टि गाउँहरू छ, त्यो गाउँहरूलाई हामी केही होइन त्यो जग्गाबाट चाहिँ केही तरिकाले मिलाउँछौँ होइन।
हजुर, यो अब यो त व्यक्तिगत जग्गा होला होइन, किन्नुपर्ने होला।
यो व्यक्तिको जग्गा हो। त्यो एकदम
र यसै सन्दर्भमा कतै सरकारी जग्गा, खाली जग्गा डाँडातिर हेर्ने पनि विचार गर्नुभएको छैन?
हेर्ने विचार गरेको त छैन मैले, यति गर्दैन। अब यहाँसम्म हाम्रो के अरे भान्जासँग आएर चाहिँ यहाँ हेऱ्यो। अब योभन्दा अलिक सुइटेबल ठाउँहरू, अब योभन्दा सुइटेबल भनेको एउटै डाँडा छ यो मासतिर। अब त्यो माथि त ऊ भइगयो रिसोर्टहरू भइगयो, त्यो रिसोर्टले गर्दाखेरि अलिक सुहाएन। त्यहाँदेखि यो भूमिगतले के अरे भूमि हेर्दाखेरि हेर्दाखेरि त्यो पर डाँडा पनि हुनसक्छ होइन, अरू पनि हुनसक्छ, यतातिर पनि हुनसक्छ।
यही नै हो भनेर कन्फर्म चाहिँ छैन।
अलिक कन्फर्म चाहिँ छैन। अब यो कन्फर्म गराउने भन्ने कुरा चाहिँ समिति हुन्छ नि होइन, अब त्यो समितिले गर्छन् होला नि त। मेरो चाहिँ देखाउने काम हो, बोल्ने काम त्यति।
कहाँ हुन्छ भन्ने चाहिँ उहाँहरूले भन्नुहुन्छ।
कहाँ चाहिँ हुन्छ होइन, कहाँ चाहिँ हुन्छ, कस्तो हुन्छ, किन
जग्गा लगभग कति चाहिन्छ मामा त्यसको लागि? कति कट्ठा जति चाहिन्छ?
त्यसको लागि लगभग 3 कट्ठा, कम्तीमा 3 कट्ठा, नभए अलिक धेर पनि चाहिन्छ,
3 कट्ठा, 3-4 कट्ठा भनौँ न।
3-4 कट्ठा। अनि यहाँनिर सेल्फी बनाइदिएपछि अनि सारा मान्छे हुन्छ नि त। अब यो बाटो खोल्नुपर्छ, हिँडेर जाने बाटो, तीर्थयात्रा भन्ने बाटो खोल्नुपर्छ। तलबाट चाहिँ ढुङ्गा माटो, ढुङ्गा माटो होइन, ढुङ्गा माटो, ढुङ्गा माटोको ठक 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 सिँढी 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 तलसम्म पुर्याइदिनुपर्छ। अनि आफै चढेर आउँछ नि तीर्थयात्रामा।
तीर्थयात्राको रूपमा पनि
सवारी साधनमा आउँदाखेरि यहाँ बाटो छँदैछ।
छँदैछ हो।
हुन्छ, हस् मामा, धन्यवाद जानकारीको लागि।
अब हुन्छ। अनि यहाँ मैले सुन्नमा आएको छ यो बाटो पनि छिट्टै केही यसको छ नि, अब हामीले यसो गरेपछि उन्नति हुन्छ भन्ने छ।
स्तरोन्नति गराउनु।
अलिकति अहिले चाहिँ कच्ची बाटो हो, अब यसलाई अब ट्रकहरूसम्म चाहिँ आउँछन्। अब गाडीहरूको लागि चाहिँ अलिकति यसलाई बाटो बनायो भने हरेक चिज सुविधा होस् भन्ने चाहिँ मेरो बिन्ती छ।
हस्, धन्यवाद यहाँलाई।